खेल्दैछौँ। जुन कि यो खेलमा कस्तो यहाँ तपाईँहरूको सबैजनाको आँखा बाँधिएको छ। यो आँखा बाँधिसकेपछि तपाईँहरूको अगाडि एउटा रसी छ। यो रसीलाई हजुरहरू घर्सेर पार गरेर त्यो भित्तासम्म पुग्नुपर्ने हुन्छ। दुईटा रसी तपाईँहरूको अगाडि छ, तपाईँहरू घर्सेर, तर रसीलाई छुनुभयो भने तपाईँहरू यो नियमबाट आउट हुनुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। जसले छिटो त्यो सम्बन्धित त्यो भित्तालाई छुन सक्छ र तपाईँको टार्गेट भनेको अगाडिको भित्ता तपाईँले अघि आँखा बाँध्नभन्दा अगाडि देखिसक्नु भएको छ। अब तपाईँहरूले त्यो दुईटा रसीलाई नछोइकन पार गरेर, घर्सेर पार गरेर जो छिटो त्यो भित्तासम्म पुग्छ उनै यो खेलको विजयी हुन्छ। यहाँहरू सबैजनालाई मैले रेडी अवस्थामा भन्ने छु, हजुरहरू रेडी अवस्थामा बस्नुहुनेछ। सबैजना रेडी, मैले 1 2 3 गो भनेपछि मात्रै हजुरहरू रेडी अवस्थामा हुनुहुनेछ।
सिर्जना अधिकारी प्लिज।
र छोइयो भने तपाईँहरू त्यहीँनिरबाट आउट हुनुहुन्छ। सबैजना बसेको साथीको घोडासम्मको आकारमा, तपाईँहरूको शरीर घोडासम्मको आकारमा यो रसी राखिएको छ, दुईटा रसी राखिएको छ हजुरहरूको। हजुरहरू रेडी अवस्थामा हुनुहुन्छ, रेडी अवस्थामा देखिरहेकी छु सबैजनालाई रेडी अवस्थामा हुनुहुन्छ। 1 भन्दा रेडी पोजिसनमा हुनुहुन्छ। म 3 भनेपछि मात्रै तपाईँहरू यहाँबाट जानुहुनेछ।
तिमी भित्र गइसकेको थियो, पाइने यो भएन,
थ्री भन्यो कि गो भन्यो म्याम?
कसैले अगाडि जान सक्नुहुन्न है, यसरी यहाँबाट हुन्न।
यो रुल होइन। कसरी म्याम बराबर गराइदिनु है।
होइन कि हामी गर्छौँ, तपाईँ उठेर गर्नु न।
1 2 3।
कहाँ यो सिर्जना सुति भएको अहिले नि।
भएको छैन है, साइलेन्ट प्लिज।
ल, सबैजना रेडी अवस्थामा हुनुहुन्छ भन्ने मैले देखेको छु। सबैको आँखा बाँधिएको छ।
यस्तै हो र?
पाँच पाँचजनाको समूह छ हजुरहरूको व्यक्तिगत,
यस्तै हो र?
हजुरहरूको व्यक्तिगत विजय हुनेछ। व्यक्तिगत विजयमा हजुरहरूले त्यो रसीलाई छुनुभयो भने हजुरहरू आउट हुनेछ। 1 2 3 गो।
त्यो रसी क्या?
भित्र छोएपछि मात्रै हेर्नु होला।
एकदमै रमाइलो खेल भइरहेको छ हाम्रो क्लासमा। ल।